सबै सेयर प्रेमीलाई नमस्कार अनि स्वागत छ मेरो यो दुईटा स्टकको कम्पेरिजन भिडियोमा। यो चाहिँ अब धेरैजनाको रिक्वेस्ट आएकोले गर्दा बनाएको कम्पेरिजन भिडियो दुई चारवटा मैले बनाइसकेँ रिक्वेस्टका आधारमा, र सबै कुरा मैले धेरै भनिसकेको हुनाले भिडियोलाई चाहिँ अलिक छोटो छोटो प्यारामिटरको मात्रै कुरा गर्छु। र डिस्क्लेमर, यो भिडियो चाहिँ मैले एजुकेसन वा रेफरेन्स पर्पोजका लागि बनाएको हुँ, त्यसले गर्दा यसकै आधारमा चाहिँ खरिद बिक्री नगर्नु होला, किनभने सेयर मार्केट अति नै जोखिमको क्षेत्र हो, कमाइ पनि यसले राम्ररी नै दिन्छ। त्यही भएर यहाँहरूले सधैँ जस्तै बुझेरै लगानी गर्नुहोला भन्न चाहन्छु। अब हामी चाहिँ सधैँ जस्तै कम्पेरिजनको स्ट्रेट स्क्रिनमा जाऊँ। हाइड्रो साहस ऊर्जा भर्सेस माउन्टेन इनर्जी MEN। यो अलि धेरैजनाको रिक्वेस्ट आएको, थुप्रै त्यस्ता रिक्वेस्टहरूमध्ये धेरै रिक्वेस्ट आएको होला। अब म यो धेरै कुरा गर्दिनँ किनभने प्यारामिटर्सहरू हामीले बुझेको छ टाइम बचाउनलाई। र टोटल सेयर्समा चाहिँ जति कम सेयर भयो त्यति मार्केट प्राइस बढ्ने सम्भावना हुन्छ भनेर हामी भन्छौँ। त्यसले गर्दाखेरि चाहिँ यसमा मेन विनर भयो। र त्यो चाहिँ कस्तो भने क्यापिटल गेनको लागि है, हामीले विचार गर्नुपर्ने कुरा चाहिँ के छ भने क्यापिटल गेनको लागि चाहिँ त्यसरी हेरिन्छ, तर अब हामीले डिभिडेन्ड खाने हो भने चाहिँ यसलाई खासै कम प्रायोरिटी दिँदा हुन्छ। र फ्लोटेड सेयरको पनि कुरा त्यही हो, फ्लोटेड सेयर मार्केटमा चाहिँ कम भयो भने क्यापिटल गेन लिन चाहिँ सजिलो हुन्छ भन्ने कुरा हो। त्यसले गर्दाखेरि अब इन्भेस्टमेन्टको हिसाबले चाहिँ यसले ठुलो महत्त्व राख्दैन। अब यो फ्लोटेड सेयर र यो दुवै एउटै हुनुको अर्थ चाहिँ दुवैको प्रमोटर लकिङ खुलिसकेको छ, त्यसले गर्दाखेरि सबै 100% सेयरहरू चाहिँ मार्केटमा कारोबार हुन्छ, यो पनि यहाँहरूले विचार गर्नुपर्ने हुन्छ। यसरी कम्पेरिजन हेर्दाखेरि जसको लकिङ खुलेको छैन त्यसलाई प्रायोरिटी दिइन्छ, किनभने लकिङ नखुलेको सेयर कम हुने भएकोले गर्दाखेरि क्यापिटल गेनमा राम्रो चान्स हुन्छ। रिजर्भ एन्ड सरप्लस जति धेरै भयो त्यति राम्रो, तर त्यो रिजर्भ एन्ड सरप्लस चाहिँ जहिले पनि क्यापिटलसित कम्पेयर गर्नुपर्छ, किनभने सेयर होल्डर्स फन्ड हो, त्यसले गर्दाखेरि पर सेयरमा कति पर्छ भन्ने ठुलो कुरा हो, मैले भनेको थिएँ। अब यहाँ हेऱ्यो भने क्यापिटलसित खासै निकाल्नुभन्दा पनि यहाँ जति क्यापिटल छ झन्डै लगभग त्यति छेउछाउ छ भने यहाँ आधाभन्दा पनि कम छ, त्यसले गर्दाखेरि यसमा सिधै साहस ऊर्जा चाहिँ विनर हुन्छ भनेर हामी भन्छौँ, क्यालकुलेसन गर्नु परेन। पी रेसियो जति कम भयो त्यति राम्रो, त्यसले गर्दाखेरि साहस ऊर्जा यहाँ विनर भयो। एलटिपी किन भन्दाखेरि जति कम भयो त्यति राम्रो हामीले भनेका छौँ, रिजन पनि मैले भनिसकेको छु। अलिकति कम भयो भने मान्छेहरूले चाहिँ होइन धेरै सेयर आउँछ मेरो पैसाले, त्यसले गर्दा यसैलाई किनु भन्न सक्छन्। र बढ्दाखेरि पनि त्यति नै रुपियाँ दुवैतिर बढे पनि कम एलटिपी भएको अथवा कम प्राइस परेकोमा चाहिँ पर्सेन्ट वाइज बेसी नाफा हुन्छ। अब लास्ट इयर बोनस भनेर मैले किन राख्नुपर्ने हो भने साहस ऊर्जाको चाहिँ एक वर्ष मात्रै बोनस दिएको रेकर्ड फेला पर्यो, त्यही भएर मैले यसको राखेँ। र यसको पनि मैले एक वर्षकै राख्न कर लाग्यो, तर यसको चाहिँ तपाईँले हेर्नुभयो भने यसको हिस्ट्री अलिक लामै छ। एमइएनको म तपाईँलाई देखाइदिउँ। एमइएनमा चाहिँ गएँ भने तपाईँलाई म देखाइदिन्छु, 3 वर्षको हिस्ट्री रहेछ र 3 वर्ष यसले बोनस दिएको छ खुरुखुरु 10.53, 15.79 र खुरुखुरु 15.79 देखियो। तपाईँले यसलाई पनि यस्तो मार्क चाहिँ गर्न सक्नुहुन्छ। यसमा सिधै मेन त अब विनर भइ नै हाल्यो, 15.79 भनेको त गजबकै बोनस हो। So ROE, return on equity, equity तपाईँलाई थाहा छँदैछ, यो जति धेरै भयो त्यति राम्रो। यसमा चाहिँ साहस ऊर्जाले क्लियरली जितेको छ। बुक भ्यालु जति धेरै भयो त्यति राम्रो, यसमा पनि साहस ऊर्जाले क्लियरली जितेको हामीले देख्न सक्यौँ। त्यसपछि हाई प्राइस माइनस एलटिपी, यिनीहरू फन्डामेन्टल हुन् भने यो चाहिँ टेक्निकललाई मैले नम्बर दिएको भनेर मैले भनिराखेको हुन्छु। र हाई प्राइस भनेको एक वर्षको है, यो हाई प्राइस फेरि हेर्नु होला, लास्ट 52 विक्समा सबभन्दा हाई कति थियो अनि आज किन्नु पऱ्यो भने एलटिपी कति छ, र आज किनेको प्राइसमा चाहिँ मैले अब बेच्दाखेरि एक वर्षको हाई रेसिस्टेन्स लेभलमा बेच्न सकेँ भने कति नाफा हुन्छ। यसमा 161 रुपियाँ नाफा हुन्छ भने यसमा 217 रुपियाँ नाफा हुन्छ। त्यसले गर्दा एमइएनले क्लियरली जितेको देखियो। एलटिपी माइनस लो प्राइस भनेको चाहिँ जब यदि मार्केट घटेर जान्छ, वर्स सिचुएसन हुन्छ र एक वर्षको सबभन्दा लोमा पुगेपछि मैले स्टप लस गरेँ भने मलाई कति लस हुन्छ प्रति किता भन्ने हो। यसमा 13 रुपियाँ लस हुन्छ भने यसमा 86 रुपियाँ लस हुन्छ। त्यसले गर्दा यसमा पनि एमइएनले नै जितेको अवस्था देखियो। अब यी हाम्रा प्यारामिटर्स। अब अर्को प्यारामिटर्समा छ इयर अन इयर ग्रोथ।
यो भनेको चाहिँ पोहोरको भन्दा यो पालि चाहिँ उसले अर्निङ, यो अर्न भनेको अर्निङ भनेको है कति ग्रोथ गर्यो भने सासले 74% ग्रोथ गर्दा एमइएनले 50% मात्रै ग्रोथ गर्यो, त्यसले गर्दा यसमा सास नै विनर भएको हामी क्लियरली देख्छौँ। डेप्ट टु इक्विटी, मलाई एकजना शुभचिन्तकले भन्नुभयो, कमेन्ट गर्नुभएको थियो डेप्ट टु इक्विटीले धेरै महत्त्व राख्छ, त्यसले गर्दा तपाईँले त्यसलाई पनि समावेश गर्नु भन्नुभएको थियो। र डेप्ट टु इक्विटी भनेको यो नयाँ मैले हालेको उनीहरूले थोरै भनिदिन्छु। डेप्ट टु इक्विटी रेसियो भनेको चाहिँ के भने बरोइङ, लोन र इक्विटी, इक्विटी भनेको सेयर होल्डर्स फन्ड भयो होइन, यसमा रिजर्भ सरप्लस र क्यापिटल सबै पेड अप क्यापिटल सबै जोडेको हुन्छ र त्यसको तुलनामा लोन चाहिँ कति लिएको छ भन्ने कुरा हो क्या। सो यहाँ हेर्नुभयो भने चाहिँ 1 रुपियाँ इक्विटी हालेको ठाउँमा लोन चाहिँ 1.58 हालेको छ भनेको इक्विटीभन्दा यहाँ चाहिँ यतिले चाहिँ 0.58 भनेको 58%ले चाहिँ डेप्ट बेसी छ भनेको। त्यसले गर्दा यो डेप्ट टु इक्विटी रेसियो बेसी हुनु भनेको चाहिँ नराम्रो हो, किनभने तपाईँले सेयर होल्डरको क्यापिटलभन्दा पनि लोनमा भर पर्नु भएको छ भने तपाईँको कस्ट पनि धेरै हुन्छ, किनभने लोनको इन्ट्रेस्ट तिर्नुपर्छ। र यहाँ चाहिँ 0.86 मात्रै छ म्यानको, भनेपछि उसको चाहिँ इक्विटीभन्दा डेप्ट नै कम छ, यसले गर्दा म्यान विनर भयो क्लियरली है यसमा। अब डिभिडेन्ड यिल्ड मैले हिजो पनि भनेको थिएँ, डिभिडेन्ड यिल्ड भनेको चाहिँ कस्तो भने अघि डिभिडेन्ड चाहिँ 8% र 15% तपाईँले देख्नुभयो, तर त्यो भनेको चाहिँ फेस भ्यालुमा हो। तर हामीले कुरा गर्दा त हामीले किन्ने भ्यालुमा कुरा गर्नु पऱ्यो नि, तर किन्ने भ्यालु आजको होइन, यो चाहिँ अब यो फिनान्सियल इयर इन्डको हुन्छ। त्यसले गर्दाखेरि मैले त्यो लिएँ र जति राम्रो डिभिडेन्ड यिल्ड भयो त्यति राम्रो कम्पनी हुन्छ एमइएन। मैले हिजो पनि कुरा गरेको भएर अलिकति भिडियो छोटो बनाउन छोटै कुरा गरेँ। र अब ओभरअल विनर को भयो त भन्ने कुरा चाहिँ तपाईँले कमेन्ट गर्नुपर्ने हुन्छ। तर म फेरि अलिकति के भन्छु भने यो कमेन्ट गर्नलाई चाहिँ तपाईँले पहिले चाहिँ म अर्थमेटिकल्ली क्यालकुलेसन गर्छु। अर्थमेटिकल्ली हेर्नु भने यो स्क्रिनमा सास 1 छ, एमइएन चाहिँ 2 छ। अब हामी के गरौँ त पहिलेको स्क्रिनमा जाउँ है त। पहिलेको स्क्रिनमा गइयो भने चाहिँ एमइएन त्यहाँ दुईवटा थियो, याद गर्नुभएको होला। सो 3 4 5 6 7वटा एमइएन भयो, सास उता एउटा थियो, 2 3 4 5 6 भनेपछि अब यहाँ यसो हेर्दाखेरि एमइएनले नै अर्थमेटिकल्ली जितेको हामीले देख्यौँ, ठिक छ। तर हेर्नुपर्ने कुरा चाहिँ के छ त भन्दाखेरि कतिवटा जस्तो भनौँ न यहाँ प्यारामिटर भए पनि त्यसलाई कम वेटेज दिनुपर्ने पनि हुनसक्छ। जस्तो एकछिनको लागि तपाईँले बोनसलाई वेटेज दिन सक्नुहुन्छ। अघि मैले भने म्यानको चाहिँ तिनटै वर्षमा एउटामा 10% र लास्ट दुईवटा वर्षमा 15.79%ले डिभिडेन्ड कन्टिन्यू दिएको छ, यसको चाहिँ एक वर्ष मात्रै दिएको देख्यो, त्यो पनि 8.42। अब यस्तोलाई तपाईँले वेटेज दिन सक्नुहुन्छ। आरओईलाई वेटेज कति दिने तपाईँले हेर्न सक्नुहुन्छ, बुक भ्यालुलाई कतिको वेटेज दिने, अनि यो जुन टेक्निकलका दुईवटा पोइन्टहरू छन् तपाईँलाई चाहिँ क्यापिटल गेन गर्नलाई पुरा सहयोग गर्ने, गेन या लस गर्नलाई, त्यसलाई कति तपाईँले चाहिँ वेटेज दिनुहुन्छ होइन, त्यसका आधारमा चाहिँ तपाईँले चाहिँ डिसाइड गर्नुपर्ने हुन्छ। यो अब जस्तो यो स्क्रिनमा पनि हेर्नुभयो भने के हुन्छ त भन्दाखेरि अब जस्तो इयर अन इयर ग्रोथलाई तपाईँले कति वेटेज दिनुहुन्छ, यहाँ त 1%ले पनि तलमाथि भयो भने पनि हामी विनर निकालिहाल्छौँ अर्थमेटिकल्ली। अब हेर्नु डेप्ट टु इक्विटी हेर्नु भने झन्डै आधा डबलको कुरा छ, यसलाई कति दिने। डिभिडेन्ड यिल्डलाई तपाईँले यहाँ 2.61 पाउँदै हुनुहुन्थ्यो भने यहाँ 1.5 मात्रै पाउँदै हुनुहुन्छ। त्यसले गर्दाखेरि तपाईँको आफ्नो वेटेजको आधारमा दिनु होला, नत्र भने त एकदम 100% सबैले एउटैलाई वेटेज दिने हो भने एउटै मात्रै किन्थे, अर्को कसैले किन्दैन थिए। त्यो कुरा मैले हिजो पनि भनेको थिएँ। र अन्त्यमा तपाईँलाई मैले भन्ने भनेको thank you नै हो। र चाहिँ अब यसपछि चाहिँ तपाईँलाई म happy trading and happy investing नै भन्न चाहन्छु। भरे डेली नेप्से अपडेट भिडियोमा पनि भेटौँला। केही कमेन्टहरू छन् अथवा केही चित्त नबुझेका, धेरै चित्त बुझेका कुरा छ भने कमेन्ट गर्न सक्नुहुन्छ। धेरै धेरै धन्यवाद।